सुन्नको लागि त्रिपाल ओढेर बसिरहनु भएको छ। म कमलमणितिर जान्छु सिधै। कमलले एउटा मुन्दुम सुनाऊ। मुन्दुम भन्नाले चाहिँ मैले अघि पनि जोडेँ कि जीवनको आफ्नो भोगाइ नै हो मुन्दुम भनेको। यहाँसम्म कमलमणि नेपाल हुनुसम्मको एउटा अर्थात् अहिले मैले बुझेअनुसार कमलमणि नेपाल नाटकको क्षेत्रबाट पहिला गुरुकुल भन्ने थियो, गुरुकुलबाट चाहिँ आफ्नो अभिनय यात्रालाई अगाडि बढाउँदै पछिल्लो समय सिनेमा, टेलिसिरियल, विशेष गरेर भद्रगोलबाट चाहिँ परिचित हुनुहुन्थ्यो। अहिले शक्ति पनि उहाँहरूको टिमले बनाइरहेको छ। यहाँसम्म आउँदाखेरिको यात्रामा तपाईँले आफ्नो जन्मस्थानलाई कतिको सम्झिनुहुन्छ अथवा त्यसको महत्त्व के हुँदो रहेछ?
धन्यवाद दया। सबैभन्दा पहिलो कुरा त कमलमणि नेपाल को हो र कहाँको हो भन्ने कुरा पनि प्राय यहाँहरू जो जो हुनुहुन्छ यहाँहरूलाई थाहा थिएन। म यहाँ आउनुको उद्देश्य नै के हो भने मेरो थलो यो है, म यहीँको मान्छे हुँ है भन्नका लागि पनि हो। ध्रुव सरको एकदमै आग्रह, त्यो आग्रहलाई स्वीकार गरेर यहाँ आएँ। यहाँहरूको माया साँच्चै गजब छ भन्ने कुरा यहीँबाट देखिन्छ। यहाँहरूले यसरी छाता ओढेर हाम्रो कुरा तिरपाल ओढेर सुनिदिनु भएको छ, त्यो भएर मलाई साँच्चै नै मजा लागेको छ। मेरो यात्रा विशेष गरेर मेरो बाबुबाजेको थाकथलो हो यो। बाबुबाजेले आफूले जे जस्तो गरे यहीँबाट सुरु गरेका हुन्। त्यो भएर बाबुबाजेको त्यो then, बाबुबाजेको त्यो थाक थलोलाई सधैँ सम्झिनुपर्छ भन्ने हिसाबले पनि म यो ठाउँमा आइपुगेँ। मेरो यात्रा अलि गाह्रै थियो। म यहाँबाट बाबुबाजे चाहिँ जब मोरङ झरिसकेपछि मोरङको पनि एउटा दूर दराज जहाँ चाहिँ बिजुली बत्तीका लागि वर्षौँ तडपिनु पर्यो। सबैतिर बिजुली बत्ती भयो भने त्यो ठाउँमा पुगेको थिएन। बिजुली बत्ती पुगेको लगभग त्यो 12 देखि 15 वर्ष भयो होला। त्यो हिसाबले गाह्रो थियो। दुःख गर्दै गर्दै काठमाडौँ पुगियो। काठमाडौँ पुगिसकेपछि नाटकतिरै लाग्यो। नाटकमा केही समय बिताइयो पनि। त्यो बिचमा हाम्रो दयाजीसँग पनि भेट भयो। दयाजी र मेरो करियर लगभग लगभग एउटै समय ताका हो। हामी नाटकबाट सुरु गरेका मान्छे हौँ र सँगसँगै पछि फिल्ममा दयाजीले एउटा धारलाई परिवर्तन गरिदिनु भयो। अहिले पनि हामी सम्झिन्छौँ, दयाहाङ राईले लुट भन्ने फिल्म यदि नगरिदिनु भएको र त्यो फिल्म यदि नचलिदिएको भए सम्भवतः अहिलेसम्म हामी नाटकै मात्र गर्थ्यौँ होला, फिल्म गर्दैनथ्यौँ। त्यो दिन पक्कै पनि दयाहाङलाई जान्छ, किनभने उहाँ यो ठाउँबाट त्यो ठाउँमा पुगेर नेपाली फिल्मको धार परिवर्तन गर्नेमा पर्नुहुन्छ। जबकि नेपाली फिल्ममा चक्लेटी हिरो र एकदमै ज्ञान परेको मान्छे मात्र खोजिरहेको नेपाली फिल्मले ठ्याक्कै दयाहाङजी र सौगात मल्लको लुटपछि नेपाली फिल्मको एउटा स्वरूपलाई नै परिवर्तन गरिदिएको छ। त्यसपछि मिलन दाईहरूले आफ्नो हिसाबले फिल्महरू निर्माण गर्नुभएको छ, जुन फिल्मले पक्कै पनि दर्शकलाई मनोरञ्जन दिएको छ। म दयाको चाहिँ लुटपछि कबड्डी र कबड्डीको सिरिजमै छु, किनभने मैले एउटा चरित्र निर्वाह गरेको छु त्यसमा। त्यो चरित्र पनि धेरैले मन पराइदिनु भएको छ। त्यसपछि बिस्तारै म रङ्गकर्मको यात्रामा गुरुकुल भन्ने एउटा संस्थासँग आबद्ध भएर काम गरिरहँदा 10-12 वर्षपछि त्यो संस्था बन्द हुने स्थितिमा पुग्दा त्यसपछि मैले सिरियल जुन यहाँहरूले मन पराइदिनु भएको छ, अहिले पनि माया गर्नुहुन्छ, त्यो भद्रगोल भन्ने सिरियलबाट खुपीका बाउ भन्ने चरित्र पाएँ। अहिले मलाई खुपीका बाउले जित्यो, कमलमणि हराएको छ। कमलमणि भनेर धेरै कमले चिन्नुहुन्छ, खुपीका बाउ भनेर चाहिँ जसले पनि चिन्नुहुन्छ। धेरैजनाले के भन्नुहुन्छ भने ए म कमलमणिसँग छु हौ भनेर भन्नुहुन्छ कसैलाई नि, को कमलमणि, ए खुपीका बाउ, ए खुपीका बाउ। यो चाहिँ के हो भने मेरो एउटा चरित्रले दिएको चाहिँ परिचय हो, चरित्रले बनाएको निर्माण गरेको परिचय हो। यहाँहरूले माया गरिदिनु भएको छ। म यो ठाउँको मान्छे हुँ, सधैँ माया गर्नुहुन्छ। यहाँहरूले यो सम्मानका साथ यहाँ बोलाइदिनु भयो, साँच्चै खुसी लागेको छ। यो यात्रा निरन्तर चल्छ र योभन्दा 3-4 वर्ष अगाडि म कोर्टमा आएर मैले ट्रेनिङ पनि चलाएको थिएँ नाटक सम्बन्धी, र मैले 2-4 ठाउँ नाटक पनि देखाएँ, जस्तो कोर्ट स्कुलमा, गोगन स्कुलमा, यहीँको स्थानीय भाइ बहिनीहरूलाई नाटक सिकाएर। त्यो भएर अझै पनि सम्भावना छ हाम्रो यो क्षेत्रमा भएका भाइ बहिनीहरूलाई, किनभने हामी कहाँ डाइरेक्टर हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, हामी रङ्गकर्मीहरू होइन, हामीले जानेको बुझेको सिकाउन सक्छौँ, त्यो सम्भावना छ। मलाई गजब लाग्छ यो ठाउँ आएपछि चाहिँ आफ्नो माटोमा आए जस्तो लाग्छ। जस्तो अघि खाना खाने क्रममा पनि म खानाको थाल थापेँ अनि भित्र जानु, भित्र जानु भन्नुभयो, भित्र माया गर्नुभयो, सकिगोनीसम्म पुग्यो। यो सकिगोनी कहिले सकिँदैन, सकिगोनी भन्ने मात्र हो। यहाँहरूको यो माया, यो सद्भाव सधैँ पाइरहँ, सधैँ खुसी लाग्छ। त मुक्तक भन्छु र मैले सधैँ गाउने गरेको एउटा गीत गाउँछु, अनि त्यसपछि म
तिमीलाई त्यो म कमललाई हुनु चाहिँ कमललाई मैले रोकेँ। कमल र मेरो सम्बन्ध भनेको छ कि हाम्रो चाहिँ मुलाको सम्बन्ध, मुला चाहिँ पचाउने काम गर्छ नि, ए कमले मुला भन्ने खालको अथवा दाया मुला भन्ने टाइपको हो।
होइन।
तिमीलाई अहिले मैले रोकेँ, अहिले चाहिँ तिमी यो स्कुलमा आइपुगेको, उहाँ 10 क्लासमा हुनुहुन्थ्यो, तैपनि सङ्गत सिनियरहरूसँग नि कोही बेला हुन्थ्यो। अनि हामी फुटबल खेल्थ्यौँ अक्सर। हामी मिल्नुको कारण एउटै रहेछ, उहाँको पेसा त अब शिक्षक नै हुनुहुन्छ, तर मैले चाहिँ नि टोटली उतातिर लागेँ। हामी त्यति बेला पनि भेटघाट गर्नुको पछाडि के रहेछ भने कहीँ न कहीँ हाम्रो यो कला सम्बन्धीको सोच मिलेर होला त्यसरी भेटघाट, सिनियरसँग पनि भेटघाट भएको। म विनोद सरलाई यो प्रसङ्ग ल्याउन चाहन्छु कि त्यति बेला र यति बेला अथवा कुन समयदेखि चाहिँ तपाईँले सिनेमा बनाउँछु भन्ने सोच्नुभयो र अहिलेसम्म तपाईँले स्थानीय रूपमा जसरी सिनेमा बनाइरहनु भएको छ, यसले चाहिँ कस्तो ऊर्जा मिलिरहेको छ?
धन्यवाद। सर्वप्रथम त हाम्रो अग्रज कलाकारहरूसँग बसेर हाम्रा स्थानीय कुराहरू राख्न पाउँदा मलाई अति नै खुसी लागेको छ र हाम्रो स्थानीय भोजपुर चलचित्रकर्मी सङ्घको संस्थाको तर्फबाट पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय अतिथि, मैले मान्नुपर्ने, अति नै मान्नुपर्ने आमा बुवा अतिथिज्यूहरू, हामी नेपाली सिनेमाका अग्रज व्यक्तित्व हस्तीहरूसँग यहाँ बसेर कुरा गर्नु पाउँदा अति नै खुसी लागेको छ। वास्तवमा हामी यो क्षेत्र कलाको लागि अत्यन्त उर्वर क्षेत्र नै हो। उहाँहरू काठमाडौँ बसेर कलालाई अगाडि बढाइराख्नु भएको छ। हामी आफ्नै ठाउँमा बसेर, भोजपुरमै बसेर हामी कलालाई चाहिँ अगाडि बढाइरहेका छौँ। हामी काठमाडौँ जान पाएनौँ, हाम्रो कलालाई चाहिँ काठमाडौँमा लगेर देखाउन पाएनौँ, तर पनि स्थानीय माटोमा हामीले कला प्रस्तुत गरिरहेको छौँ, चलचित्रहरू निर्माण गरिरहेको छौँ। अहिले पनि यद्यपि पनि हामी यतिखेर 1 करोडको नोट चलचित्रको छायाङ्कनको क्रममा छौँ। हामी भोजपुरका, हामी जतिसक्दो भोजपुरकै स्थानीय कलाकारहरूलाई लिएर चाहिँ स्थानीय प्रतिभाहरूलाई चाहिँ प्रस्तुत गर्ने, स्थानीय स्तरमै निर्माण गरौँ, हामी पनि केही गरौँ, सिकौँ भन्ने छ हामीमा। हामी त्यस्तो ठुलो ट्रेनिङ लिएर गरेको त होइनौँ, तर पनि स्थानीय हाम्रो ट्याम्के मयुकै कथाहरू यसमा हामीले समेटेका छौँ। यहाँका बाँदरका समस्याहरू हामीले उठाएका छौँ। बाँदरले गर्दा उब्जिएका समस्याहरू के छन्, बाँदरले कस्ता कस्ता गाउँमा समस्याहरू गरे, हामी गाउँ रित्तो देख्छौँ, सहर केन्द्रित मान्छेहरू छन्, विदेश जाने सिस्टम छ, सहरमा मान्छेहरू जान्छन् तर गाउँमा चाहिँ मान्छे रित्तो छन्। हामी हेर्दा बुढाबुढी महिलाहरू मात्रै देख्छौँ, त्यसलाई कसरी रोक्न सक्छौँ? ती कुराहरूको हामीले हाम्रो कथामा चाहिँ उठाएको छौँ। 1 करोडको नोट, हामी करोड त गाउँमा हामीसँग धेरै लामो हामी ठाउँमा नाटक हेर्न जान्थ्यौँ, पूर्ण सरहरू हुनुहुन्थ्यो। त्यस्तै गरी हाम्रो अन्नपूर्णमा, अन्नपूर्ण नागीमा धेरै म पसलमा बसेर, भोजपुरमा बसेर निर्माण गर्नेछौँ जस्तो मलाई लाग्छ। धन्यवाद।
फेरि दिदी, उहाँ पनि म्याम नै हुनुहुन्छ, कसरी घचघचायो आजको दिनसम्म तपाईँ अभिनय गरिरहनु भएको छ, यो ऊर्जा चाहिँ कहाँबाट आयो होला दिदी?
सर्वप्रथम म टेम्के मयुङ गाविस परिवारलाई धन्यवाद।